नेपाल एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौट अन्तर्गत समूह बीको विजेता बन्दै नेपाल दोस्रो चरणको यात्रा तय गरेको हो। फैजल अल हुसेन अन्तर्राष्ट्रिय रङ्गशालामा आइतबार भएको दोस्रो तथा अन्तिम खेलमा नेपालले नर्दन मारियाना आइल्यान्डलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। नेपालको जितमा दिपा शाही र सारा बज्राचार्यले 2-2 गोल गरिन्। यस्तै सरस्वती हमाल र जेनिफर राणाले 1-1 गोल गरिन्। नेपालले पहिलो हाफमा 5 गोल र दोस्रो हाफमा 1 गोल गरेको थियो। जितसँगै समूह बीको नेपालले दुई खेलमा 6 अङ्क जोडेर अपराजित रहँदै दोस्रो चरणमा पुगेको हो। छनौट अन्तर्गत नेपालले पहिलो खेलमा आयोजक प्यालेस्टाइनलाई 6-0 गोल अन्तरले हराएको थियो। खेलको चौथो मिनेटमा दिपा शाहीले गोल गर्दै नेपाललाई 1-0को अग्रता दिलाइन्। छैटौँ मिनेटमा सारा बज्राचार्यले गोल गर्दै नेपालको अग्रता दोब्बर पारिन्। 19औं मिनेटमा दिपा शाहीले व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गर्दै नेपाललाई 3-0ले अघि बढाइन्। 30औं मिनेटमा सरस्वती हमालले गोल गरेपछि नेपालले खेलमा 4-0को आरामदायी अग्रता बनाउन सफल भयो। 45औं मिनेटमा सारा बज्राचार्यले व्यक्तिगत दोस्रो तथा टोलीका लागि पाँचौं गोल गरेपछि नेपालले पहिलो हाफमै 5-0को अग्रता लिन सफल भयो। दोस्रो हाफमा भने नेपालले एक गोल मात्र थप्यो। इन्जुरी समयको थप गरिएको दोस्रो मिनेटमा जेनिफर राणाले गोल गर्दै नेपाललाई 6-0को फराकिलो जित दिलाइन्। पहिलो चरणबाट 8 समूहको विजेता टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। दोस्रो चरणमा 8 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्। एएफसी अन्डर 20 महिला एसियन कप सन् 2024को मार्च 3देखि 16सम्म उज्बेकिस्तानमा हुँदैछ। आयोजक उज्बेकिस्तान सहित 2019को विजेता जापान, दोस्रो भएको उत्तर कोरिया र तेस्रो भएको दक्षिण कोरिया गरी 4 टोली छनौट भइसकेका छन्।